महाबिर पुन, यो नाम अहिले सारा नेपालीहरूले गर्व गर्ने नाम बनेको छ। महाबिर पुनको राष्ट्रिय आविष्कार केन्द्रले एकपछि अर्को मेसिनहरू बनाउन थालेका छन्। केही दिन अगाडि मात्रै दाँत कोट्याउने सिन्का बनाउने मेसिन तयार रहेको भन्दै पुनले आफ्नो फेसबुक वालबाट सार्वजनिक गर्नुभएको थियो। त्यस समयमा केहीले सामाजिक सञ्जालमा जाबो दाँत कोट्याउने मेसिन भन्दै मजाक बनाएको पनि देखियो। तर के तपाईलाई थाहा छ, हाम्रो देशमा हरेक वर्ष करोडौं रुपैयाँको दाँत कोट्याउने सिन्का मात्रै अन्य देशबाट आउँछ भन्ने कुरा? सायद यही कुरा थाहा नभएर होला त्यो मेसिनको आलोचना गरेको। आज फेरि अर्को सालको पातबाट टपरी बनाउने मेसिन आविष्कार केन्द्रले निर्माण गरेको छ। यो मेसिनको नेपालमा अत्याधिक प्रयोग हुनेछ, किनकि याद गर्नुहोस् त, अहिले बजारमा प्लास्टिकको प्लेट, प्लास्टिकको थाल कति धेरै बिक्छ। यो प्लास्टिकबाट बनेको सामग्रीहरूले हाम्रो स्वास्थ्य र वातावरणको स्वास्थ्य दुवैमा हानि पुर्याउँछ। तर त्यही ठाउँमा सालको टपरी र थाल प्रयोग गरेको खण्डमा फाइदा नै फाइदा हुन्छ। अब मलाई जम्मा 1 मिनट दिनुहोस्, आज एउटा साधारण तर महत्त्वपूर्ण कुरा भन्छु। यस्ता सानातिना कुराहरू निर्माण गर्ने मेसिन वा फ्याक्ट्रीहरू खुल्यो वा बन्यो भन्दा तपाईँ हामीलाई ए यस्तो जाबो पो भन्ने लाग्न सक्छ। तर याद गर्नुहोस् त, तपाईँ हामीले घरमा दैनिक रूपमा प्रयोग गर्ने सामग्रीहरू जस्तै नुहाउने साबुन, लुगा धुने साबुन, भाँडा माझ्ने साबुन, कपालमा प्रयोग गर्ने स्याम्पू, लुगा धुने सरफ, दाँत माझ्ने मञ्जन आदि इत्यादि हरेक कुरा हामीले 95% विदेशी नै प्रयोग गरिरहेका हुन्छौँ। अब तपाईँ आफै कल्पना गर्नुहोस्, यी साना साना देखिने कुराहरूलाई हाम्रो देशको मात्रै 2 करोड जनसङ्ख्याले दैनिक रूपमा प्रयोग गर्दा कति धेरै पैसा देशबाट बाहिर गइरहेको छ भन्ने कुरा हो। यस्तै साना साना कुराहरू देशभित्र उत्पादन गर्न सकेको खण्डमा देशभित्रै रोजगारी पनि बढ्ने, पैसा पनि देशभित्रै बस्ने, क्या गजब, बल्ल सुरु हुन्छ देशको समृद्धि। यदि देश बनाउने नै हो भने देशभित्र उत्पादन हुन अति आवश्यक छ, जरुरी छ। अनि उत्पादन गर्ने हो भने महाबिर पुन जस्ता व्यक्तिहरू धेरै जन्मन अनि उहाँ जस्तो व्यक्तिलाई तपाईँ र हामीले अनि राज्यले भरपुर साथ र सहयोग दिन जरुरी छ। अब कुरा गरौँ त्यो दुईवटा मेसिनको बारेमा। पहिलो, दाँत कोट्याउने सिन्का बनाउने मेसिन। दाँत कोट्याउने सिन्का बाँसबाट बन्छ। तपाईँ हाम्रो बारीमा बाँस जति पनि छ, तर अहिले गाउँघरमा सम्म कस्तो प्रचलन आउन थाल्यो भने आफ्नै बारीमा बाँस छ, त्यसैबाट सिन्का बन्छ। तर तपाईँ र मैले ती दाँत कोट्याउने सिन्काहरू बजारबाट किनेर घरको किचनमा या डाइनिङमा ल्याएर राख्ने चलन बढेको छ। हो, अहिले हाम्रो देशमा दाँत कोट्याउने सिन्का मात्रै करोडौँ रुपियाँको हरेक वर्ष विदेशबाट आउने क्रम जारी नै छ र यो कुरालाई रोक्नको लागि नेपालभित्र उत्पादन बढाउन आवश्यक छ। अब दोस्रो कुरा गरौँ यो जुन सालको पातबाट टपरीहरू हैन, थालहरू बनाउने मेसिनको बारेमा। तपाईँ हाम्रो घरमा हैन, तपाईँ हाम्रो घरमा अथवा वन जङ्गलमा जता पनि सालको रुख हुन्छ, हाम्रोतिर चिउरी भन्ने पनि हुन्छ, चिउरीको रुख पनि हुन्छ। हाम्रोतिर विशेष चिउरीबाट बनाउँछ र अन्य ठाउँबाट सालको पनि बनाउँछ। हाम्रो बारीमा चिउरी छ, तर अहिले हाम्रो घरतिर अथवा हाम्रो गाउँघरतिर कुनै अब हैन, अब मरण वा विवाह दुवै कुरामा भनौँ न, भोज भत्यार हुने कुराहरू भयो भने त्यतिखेर आफ्नै बारीमा चिउरी छ या आफ्नै वनमा साल छ, त्यसको पात टिपेर हैन, त्यसको चाहिँ पहिला पहिला बनाउँथ्यो हैन, दुनाहरू विभिन्न टपरीहरू बनाउँथ्यो। तर अहिले कस्तो सजिलो भयो भने सर्लक लाएर बजार जाने, बजार गइसकेपछि त्यहाँबाट प्लास्टिकको थाल, प्लास्टिकको हैन सबै प्लेट सबै किनेर ल्याउने सजिलो एउटा सिस्टम बनेको छ। हो, एकचोटि याद गर्नुहोस् त, यो प्लास्टिकबाट बनेको कुराले तपाईँ र मेरो स्वास्थ्यमा असर पुर्याउँछ हैन, वातावरणमा असर पुर्याउँछ। यस्ता कुराहरू भन्दा हाम्रै बारीमा भएका चिउरी, हाम्रै बारीमा हाम्रै वनमा भएको साल, यस्ताबाट चाहिँ हामीले उत्पादन गर्न सक्यो भने त्यो युज एन्ड थ्रो हो त हो त्यो कुरा हैन, त्यस्तो गर्न सक्यो भने त्यसले एउटा बजार राम्रो लिन्छ र विदेशीहरूलाई आकर्षित गर्ने पनि हुन्छ। ओहो, केबाट बनेको यो भन्ने कुराहरू हुन्छ, त्यसले फाइदा पनि हुन्छ, हामीलाई नोक्सानी पनि गरेन। त्यस कारणले गर्दाखेरि यस्ता साना साना मेसिनहरूको प्रबन्धन गर्नुपर्छ, यस्ता फ्याक्ट्रीहरू नेपालमा खोल्नुपर्छ र यस्तो राम्रो काम आयो भने जाबो यस्तो कुनै समाचार बन्ने भन्ने होइन, समाचार यस्तैकै बन्नुपर्छ। किनभने हाम्रो देशमा नेताले खाँदा पनि थुक्दा पनि होइन, जे गर्दा पनि समाचार बन्ने यो देश हो। यस्ता अनावश्यक कुरामा हामी भुल्नुभन्दा बरु यस्ता राम्रा राम्रा काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ। यस्तो राम्रो काम गर्ने व्यक्तिहरूको प्रशंसा गर्यो भने पक्कै हाम्रो देश निर्माणमा ठुलो सहायता पुग्नेछ अनि मात्रै समृद्धि आउनेछ। समृद्धिको लागि उत्पादन जरुरी छ, उत्पादनको लागि यस्ता व्यक्तिहरू जरुरी छ र तपाईँ हाम्रो साथ र सहयोगको पनि जरुरी छ। यो विषयमा तपाईँको विचार के छ? कमेन्ट गर्नुहोस्।